आदरणीय सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 119बाट नै म तपाईहरुसँग चर्चा गर्न चाहन्छु। 119 को 16 पद म पढ्दछु। यहाँ यसरी लेखिएको छ, सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईका आज्ञाहरू असीमित छन्। हामीले यो भजन 119मा परमेश्वरको वचनको सत्यता, परमेश्वरको वचनको महानता, परमेश्वरको वचनको गहनता अनि परमेश्वरको वचनको सत्यताको कुराहरू हामीले चर्चा गरिराखेका छौँ। अनि त्यो पालन गर्नु कति उत्तम कुरा छ भन्ने कुराहरू पनि हामीले चर्चा गर्दै आइराखेका छौँ। अनि आजको पाठमा चाहिँ हामी के देख्छौँ भने परमेश्वरको वचन चाहिँ किन चाहिँ त्यति साह्रो उत्तम छ, किन परमेश्वरको वचन त्यति साह्रो अमूल्य छ, किन परमेश्वरको वचन जो बाइबल हाम्रो हातमा छ यो एकदमै सत्यता छ भन्दाखेरि यो भजन लेखकले यहाँनिर भन्दछ कि धेरैवटा यस्तो कुराहरू छ जो सिद्ध छ, तर त्यो सिद्ध कुराहरूको पनि सीमा तोकिएको छ। धेरै कुराहरू यस्तो छ जो सिद्ध छ, तर त्यसको पनि सीमा चाहिँ तोकिएको छ। कुनै पनि सिद्ध कुराको पनि पर्फेक्ट होला, तर त्यसको पनि अन्त चाहिँ छ। एक हिसाबले भनौँ भने मान्छेलाई पनि परमेश्वरले एउटा सिद्धतामा नै सृष्टि गर्नुभएको हो, तर मान्छे जीवनमा चाहिँ पतन आयो अनि त्यसपछि चाहिँ मान्छेले मर्ने उसको सीमा तोकियो। त्यसले गर्दाखेरि हरेक कुराहरूको सीमा तोकिएको छ, तर परमेश्वरको वचन चाहिँ जो हाम्रो हातमा छ यो चाहिँ असीमित छ, यसको सीमा छैन। त्यसै कारण यहाँनिर के भनेको छ भने, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। जब हामीले 89मा यो पढ्छौँ अनि परमेश्वरको वचन चाहिँ सनातन र अनन्त छ। सनातन भनेको यो अब सुरु, अनि यो अनन्त कहिले पनि नाश नहुने, अन्त नहुने, अनि यो चाहिँ परमेश्वर कहाँ चाहिँ अझै पनि स्थिर छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ, तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। परमेश्वरको वचन जो स्थिर रहन्छ, जो असीमित छ, जो सिद्ध छ, अनि हामीले त्यो वचन हामीले सधैँ पालन गर्नु अति नै जरुरी हुन्छ। त्यसकारणले गर्दाखेरि यो भजन लेखकले के भन्छ भने उनले 94मा, मलाई बचाउनुहोस् किनकि म तपाईँकै हुँ, मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। अनि 95मा भन्छ, दुष्टहरू मलाई नाश गर्न ढुकी बसेका छन्, तर म त तपाईँका कानुनहरूमा ध्यान दिनेछु। दुष्टहरूले आक्रमण गर्नु खोज्छ, विरोध गर्नु खोज्छ। अहिले पनि धेरैचोटि परमेश्वरको वचनमाथि विश्वास गर्ने, परमेश्वरको वचनमाथि भरोसा गर्नेहरूलाई अहिले पनि धेरै कष्ट दिइराखेको छ। तर भजन लेखकले त्यसकारण चाहिँ त्यो अवस्थामा पनि म तपाईँको कानुनहरूमा चाहिँ ध्यान दिन्छु, तपाईँको कानुनहरूलाई म मान्छु, किनभने यो चाहिँ असीमित छ, कहिले पनि नाश भएर जाँदैन। परमेश्वरको जीवित वचन असीमित छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद तपाईँको जीवित वचनको लागि जो असीमित छ, सधैँ यसको खोजी गर्न र यस अनुसार हिँड्न सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।